दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रमेश लेखकलाई टिकट नदिएपछि काङ्ग्रेसकै कार्यकर्ताले जलाउन थाले विश्व प्रकाश शर्मा र गगन थापाको पुतला। सर्वोच्चले रोकेन गगन थापालाई, निर्वाचन आयोगको निर्णय रोक्न अस्वीकार। रविले भने धेरै दुःख दियौं, फागुन 21 मा अब तिमीहरूको घन्टी बजाएर देशबाटै लखड्छौं। उत्साहजनक र शान्तिपूर्ण रूपमा प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता र प्रक्रिया सकियो निर्वाचन आयोग। राजीनामा दिएका प्रदेश सभा र सदस्य र पालिका प्रमुखहरूले रिक्त स्थानमा 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने। मनोनयन दर्ताकै दिन अदालतले 1 करोड धरौटी मागेपछि बोले रवि र बालेन, यसमा के छ भन्ने विषयमा पनि हामीले जानकारी दिनेछौँ। जनयुद्धको आधारभूमिमा प्रचण्ड र शहीद पुत्र बीच आम्ने सामने। एमाले 165 वटै क्षेत्रमा उठायो उम्मेदवारी, 54.54% नयाँ अनुहार। रासपाका बीजराज भक्त श्रेष्ठले काठमाडौँ 8बाट उम्मेदवारी दर्ता गराएका छन्। रासपाले मनाङमा दिएन उम्मेदवारी, उम्मेद्वारको मोबाइल स्विच अफ। आफ्नै विरासत जोगाउने चुनौतीमा छन् बाबुराम भट्टराई। रवि लामिछानेले वायरलेसबाटै गराएका थिए उम्मेदवारी दर्ता। सुदूरपश्चिममा टिकटमै खुम्चियो देवापक्ष रुनुकी हाँस्नुको परिस्थितिमा। काङ्ग्रेसको आधिकारिकता विवादमा सर्वोच्चले दिएन अन्तरिम आदेश। रवि लामिछानेको मुद्दा संशोधन विरुद्धको रिटमा कारण देखाउ आदेश। काङ्ग्रेस विवादमा 15 दिनभित्र अन्तिम सुनवाई गर्न सर्वोच्चले दियो अग्राधिकार। रूपन्देहीमा सबैभन्दा बढी उम्मेद्वार, मुस्ताङमा भने सबैभन्दा कम। पर्साका 4 क्षेत्रमा चुनावी मैदानमा उत्रिए 4 पूर्व मन्त्रीहरू। यी र यस्तै महत्त्वपूर्ण समाचार छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तपाईँको मनमा लागेको जिज्ञासाहरू हामीलाई पनि प्राप्त गर्न अर्थात् त्यसको लागि कमेन्ट गर्न सक्नुहुनेछ। समाचार महत्त्वपूर्ण छ। सुरु गरौँ पहिलो विशेष खबर। जनयुद्धको आधारभूमिमा प्रचण्ड र शहीद पुत्र आम्ने सामने देखिने भएका छन्। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि रुकुम पूर्वमा प्रगतिशील लोकतान्त्रिक पार्टीका तर्फबाट सन्दीप पुनले औपचारिक रूपमा उम्मेदवारी दर्ता गराएका छन्। जनयुद्ध शहीद दम्पति सूर्य प्रकाश पुन सुन्दर र परम्परा गौतम वृक्षका छोरा सन्दीप पुनको उम्मेदवारीसँगै रुकुम पूर्वको निर्वाचनमा राजनीतिक रूपमा थप संवेदनशील र चासोपूर्वक हेरिएको छ। यहाँ निर्वाचन क्षेत्रमा माओवादी जनयुद्ध शीर्ष नेता पुष्पकमल दाहाल प्रचण्ड समेत उम्मेदवारी बनेपछि रुकुम पूर्वको चुनावलाई राष्ट्रिय चासोको विषयमा हेरिन थालेको छ। सन्दीप पुन राजनीतिक रूपमा विद्यार्थी आन्दोलनबाट उदाएका नेता पनि हुन्। उनले तत्कालीन नेता माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको केन्द्रीय उपाध्यक्षको जिम्मेवारी निर्वाह गरिरहेका छन्। साथै उनी शहीद तथा बेपत्ता योद्धा सन्तति फाउन्डेसनका अध्यक्षको रूपमा शहीद परिवार र पीडित समुदायहरूको अधिकारका लागि सक्रिय हुँदै आएका छन्। हाल सन्दीप पुन जनार्दन शर्मा संरक्षक रहेको प्रगतिशील लोकतान्त्रिक पार्टीका केन्द्रीय सदस्य हुन् भने पार्टीको विद्यार्थी कमान्डको नेतृत्व समेत उनैले जिम्मेवारीमा गरिरहेका छन्। शहीदको विरासत, वैचारिक र प्रतिबद्धता र युवा नेतृत्वको प्रतिनिधित्व गर्ने सन्दीप पुनको उम्मेदवारीले रुकुम पूर्वको चुनावी प्रतिस्पर्धा नयाँ राजनीतिक बहस र विकल्पतर्फ उन्मुख गराएको विश्लेषकहरूको भनाइ छ। किनभने प्रचण्ड भनेका जनयुद्ध गरेका मान्छे हुन्, उनी भनेको जनयुद्धका योद्धाका मारिएका छोरा हुन्। त्यसैले पनि यसलाई निकै चासोका साथ हेरिएको छ। कसले मार्ला त रुकुम पूर्वमा बाजी भन्ने कुरा त्यो समयले नै बताउनेछ। रमेश लेखकलाई टिकट नदिएपछि रमेश लेखकका कार्यकर्ताहरूले गगन र विश्वप्रकाश शर्माको पुतला जलाएका छन्। नेता रमेश लेखकलाई टिकट नदिएको भन्दै नेपाली काङ्ग्रेसकै कार्यकर्ताले सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माको पुतला जलाइरहेका छन्। जेनजी आन्दोलनमा चरम दमन गरेको भन्दै चर्को आलोचना खेप्दै आएका तत्कालीन गृहमन्त्री रमेश लेखकलाई गगन र विश्वप्रकाशले टिकट दिन अस्वीकार गरेका थिए। त्यसपछि उनीहरूमा विवाद झन चुलिएको छ।
नेता रमेश लेखकलाई टिकट नदिएको भन्दै नेपाली कांग्रेसकै कार्यकर्ताले सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माको पुतला जलाएका छन्। जेनजी आन्दोलनमा चरम दमन गरेको भन्दै चर्को आलोचना खेप्दै आएका तत्कालीन गृहमन्त्री रमेश लेखकलाई गगन विश्वले टिकट दिन असिधै अस्वीकार गरेका हुन्। तर लेखकका समर्थकहरूले भने टिकट नदिएको भन्दै कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 3 मा सभापति थापा र उपसभापति शर्माको पुतला जलाएका हुन्। कांग्रेसले कञ्चनपुर 3 मा लेखकलाई टिकट नदिएर हरि बोहरालाई उम्मेदवारी बनाएको छ। सो क्षेत्रबाट 2056, 2070, 2079 को निर्वाचनमा प्रतिनिधि सभा लेखक निर्वाचित भएका थिए। लेखक देउवाका विश्वासिला पात्र हुन्। 3वटा निर्वाचन क्षेत्र रहेको कञ्चनपुरमा कांग्रेसले क्षेत्र नम्बर 1 मा क्षेत्रीय सभापति गोपी उपाध्याय, क्षेत्र नम्बर 2 मा पूर्व मन्त्री एनपी साउदमा उम्मेद्वार बनाएको छ भने त्यहाँबाट किक आउट गरेर फालेको छ। अब किक आउट गरेर फालिसकेपछि अब उनको अवस्था के होला भन्ने विषयमा पनि चारैतिर हेरिएको छ। कांग्रेसमा गगन थापा र विश्वप्रकाश शर्माले पुराना र आलोचना आएका कुनै भ्रष्टाचारीमा गाभिएका मानिसहरूलाई अर्थात् नेताहरूलाई कसैलाई पनि टिकट दिएको छैन। शेरबहादुर देउवा समेतलाई टिकट नदिएपछि शेरबहादुर देउवा डडेलधुराबाट चुनाव नलड्ने भएका छन्। त्यसै गरी रमेश लेखकलाई पनि टिकट दिनबाट वञ्चित गरेको छ। रमेश लेखकले नै यो जेनजी आन्दोलनमा उस्काट गरेको, त्यति बेला गृहमन्त्री छँदाखेरि उसले केही गर्न नसकेको, आफ्नो कुनै जिम्मेवारीसम्म लिन नसकेको र ऊ धेरै लाहाचार भएको, खालि देउवाको मात्र कुरा सुनेको भन्दै उनीहरूले टिकटबाट वञ्चित गराएका छन्। यस्तो नेता आएर जितेर आएर पनि देशलाई फाइदा नहुने, यस्तो नेता जित्नु भन्दा यस्तो नेतालाई टिकट नै दिनु ठिक छैन भन्दै गगन र विश्वप्रकाश शर्माले यस्तो निर्णय गरेको कांग्रेसका एक वरिष्ठ नेताले न्युज नेपाल टिभीलाई जानकारी दिएका हुन्। उता रवि लामिछानेलाई केस लाग्न थालेको छ भने अब कसरी बचाउन सकिन्छ भनेर रासपाले आफ्नै तरिकाले हेरिरहेको छ। र बालेन शाहको क्रेज देखेर यति बेला देशभर उथल पुथल भएको छ। देशभरको उथल पुथल देख्दा लाग्छ रासपा साँच्ची नै यो देशको नम्बर 1 पार्टी बन्ने छ जस्तो देखिएको छ। यति बेला बालेन शाहको क्रेजले रासपामा निकै रोचक देखिएको छ। रासपाभित्र निकै नयाँ नयाँ अनुहार देखिएका छन्, नयाँ नयाँ सोच, नयाँ नयाँ विचार, नयाँ नयाँ पद्धतिहरू आइरहेका छन्। तसर्थ हुन सक्छ रासपा यो देशको पहिलो नम्बर 1 पार्टी बन्न सक्ने पनि आकलन गरिएको छ। किनभने रासपाभित्र नयाँ नयाँ मानिसहरू आएका छन्, बुद्धिजीवी, पैसावाला, सबै ज्ञान गुण क्षमता भएका पत्रकारदेखि हरेक क्षेत्रका मानिसहरू यति बेला रासपामा प्रवेश गर्ने र रासपामा उम्मेद्वार बन्नेको लर्को नै चलेको छ। त्यसैले पनि सम्भवतः हुन सक्छ रासपा यो देशको नम्बर 1 पार्टी पनि बन्न सक्नेछ। मनोनयन दर्ताकै दिन अदालतले 1 करोड धरौटी मागेपछि बोले रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले देश निर्वाचनमय भए पनि आफू सहभागी हुन नपाएको बताएका छन्। उनले मंगलबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले यस्तो बताएका छन्। उनले भने देश निर्वाचनमय छ, देशभर मनोनयन दर्ताको रौनक चलिरहेको छ, तर विडम्बना यो उत्साहमा म पूर्ण उत्साहित भएर मिसिन अगाउ गर्न सकेको छैन, किनकि आजै देशका 3वटा पर्सा, काठमाडौँ र रूपन्देही अदालतमा मेरो मुद्दाको सुनवाई चलिरहेको छ। अरू अदालतको आदेश आउँदै बाँकी छ। पर्सा जिल्ला अदालतबाट म भर्खरै निस्किएको छु। उनले आफूमाथि गरिएको पाप र अत्याचारको हिसाब किताब नेपाली जनताले फागुन 21 मा घन्टी बजाएर समेत देखाउने बताएका छन्। उनले सहकारीबाटै नहिँडेको मान्छेलाई गरेरै नपत्याउने जस्तो काम गरिरहेका छन्। आफूले 1 रुपियाँ नखाएको तर आफूलाई दिनरात दुःख दिएको भन्दै गुनासो समेत व्यक्त गरेका छन्। उनले भने देशका सम्पूर्ण आपराधिक एक ठाउँमा जम्मा भएर म माथि गरेको अत्याचारका कारण तिमीहरू सब सत्तासुत हुनेछौ, तिमीहरूको सबै देखिनेछ, हेर्दै जाऊ, रुप्दै जाऊ, चुनाव आउन देऊ, त्यसपछि थाहा हुनेछ। नभएको प्रमाण छ भने पापी हौ, सहकारीको बाटै हिँडेको छैन, मैले 1 रुपियाँ लिएको छैन, जसरी मलाई मुद्दा लगाएका छौ तिमीहरूको पनि मैले एक न एक दिन गर्नेछु। म सत्य छु, म इमान्दार छु, मैले कसैको 1 रुपियाँ पनि खाएको छैन, मैले कसैलाई 1 रुपियाँ ठगेको पनि छैन। त्यसैले मलाई लाग्छ अब म जे जहाँ जाउँ, चाहे जेल जाउँ, चाहे बाहिर रहौँ, चाहे जहाँसुकै रहौँ, सत्यको एक दिन जित हुनेछ भन्दै रवि लामिछानेले आँसु झार्दै भाषण गरेका छन्।
रवि लामिछानेको मुद्दा संशोधन विरुद्धको रिटमा कारण देखाउ आदेश आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने माथिको अभियोग सम्बोधन विरुद्धको मुद्दामा सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीश अब्दुल अजम मुसलमानको इजलासले महाधिवक्ता कार्यालयलाई कारण देखाउ आदेश जारी गरेको हो। युवराज पौडेलले दायर गरेको रिटमा 15 दिनभित्र जवाब पठाउन महाधिवक्ता कार्यालयलाई आदेश दिएको छ। लामिछानेलाई आफै वा कानुनी प्रतिस्पर्धात्मकबाट तर्फबाट पनि पठाउने सर्वोच्चले बताएको छ। अन्तरिम आदेशको मागमाथि तत्काल निर्णय नगरी दुवै पक्षको जिकिर सुन्न आवश्यक देखिएको भन्दै अदालतले 8 माघमा छलफलका लागि पेशी तोकेको छ। लामिछानेमाथि लागेको सम्पत्ति शुद्धिकरण र संगठित अपराध कसुरको मुद्दा महाधिवक्ता कार्यालयले सम्बोधन गरेको थियो। केपी शर्मा ओलीको पालामा लामिछाने विरुद्ध सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको थियो। यसलाई रासपाले प्रतिशोध भन्दै बताउँदै आएको थियो। अहिले महाधिवक्ता कार्यालयले लामिछानेसँगै यो सहकारी ठगी प्रकरणमा दायर भएको अन्य प्रतिवादी पनि सम्पत्ति शुद्धिकरण र संगठित अपराध कसुरको मुद्दा संशोधन गरेर फिर्ता लिएको थियो। पर्सामा 4 क्षेत्रबाट चुनावी मैदानमा उत्रिए 4 पूर्व मन्त्रीहरू। हो दर्शक महानुभावहरू, फागुन 21 गते हुन लागेको प्रतिनिधि सभाको निर्वाचनमा पर्साबाट 4 जना मन्त्रीहरूको उम्मेद्वार सिफारिस भएको छ। पर्साको निर्वाचन क्षेत्र नम्बर 1 मा एमालेबाट प्रदीप यादवको उम्मेदवारी दर्ता भएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल परित्याग गरी गत आइतबार एमाले प्रवेश गरेका यादवले उम्मेदवारी लिएका हुन्। पछिल्लो समय जसपा नेपालबाट टिकट पाउने सम्भावना कमजोर देखिएपछि उनले अन्तिम समयमा पार्टी परित्याग गर्दै एमालेका अध्यक्ष केपी शर्मा ओलीबाट टिकट लिएका थिए। 2079मा पहिलो पटक वन मन्त्री भएका यादव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हुँदै खानेपानी मन्त्री समेत बनेका हुन्। यादव यसपटक पर्सा 1बाट हस्ट्याग गर्ने दाउमा छन्। उनी 2074मा संघीय समाजवादी फोरम र 2079मा जनता समाजवादी पार्टी जसपा नेपालबाट निर्वाचित प्रतिनिधि सभा सदस्य पनि हुन्। यता नेपाली काङ्ग्रेस पर्सा क्षेत्र नम्बर 2बाट पूर्व मन्त्री अजय कुमार चौरासिया पनि उम्मेदवारी दिएका छन्। विघटित प्रतिनिधि सभा सदस्य चौरासिया यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारमा कानुन मन्त्री पनि थिए। 2079 प्रतिनिधि सभा प्रतिनिधि निर्वाचनमा 28,451 मत ल्याएर विजयी भएका थिए। विद्यार्थी अवस्थादेखि नै राजनीतिक संलग्न चौरासिया 2051 सालदेखि नै नेपाली काङ्ग्रेस पर्सा जिल्ला कार्य समिति सदस्य रहँदै आएका थिए। 2056मा उनी पर्सा क्षेत्र नम्बर 2बाट सांसदमा निर्वाचित भए। 2058 सालमा शेरबहादुर देउवा नेतृत्वको सरकारमा उनी स्थानीय विकास मन्त्रालयको सहकार्य मन्त्री समेत भएका थिए। 2064मा भएको पहिलो संविधान सभा निर्वाचनमा पर्सा क्षेत्र नम्बर 3बाट चुनाव जिते। त्यस्तै नेपाली काङ्ग्रेसका अर्का पूर्व मन्त्री सुरेन्द्र चौधरीले पनि पर्सा निर्वाचन क्षेत्र 3बाट उम्मेदवारी दर्ता गराएका छन्। चारवटा सांसद निर्वाचित भएका र पटक पटक मन्त्री भइसकेका चौधरी नेपाली काङ्ग्रेस पर्साका पूर्व सभापति, पूर्व केन्द्रीय सदस्य हुन्। बौद्धिक र इमान्दार छवि भएका चौरासिया विज्ञान तथा प्रविधि मन्त्रालय र वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्हालिसकेको अनुभव पनि छ। पर्सा निर्वाचन क्षेत्र नम्बर 4बाट नेपाली काङ्ग्रेसका रमेश रिजालले मनोनयन दर्ता गराएका छन्। 6 दशक लामो राजनीतिक सङ्घर्ष गरेका रिजालले 2079 सालको निर्वाचनमा नेकपा एमालेका चालिम मिया असुरीलाई पराजित गर्दै निर्वाचनमा निर्वाचित भएका थिए। रिजालले 31,142 मत ल्याएर उनी विजय भएका थिए भने यति बेला पर्सामा पनि निकै प्रतिस्पर्धाको राजनीति देखिएको छ। अब पर्सामा चारवटै क्षेत्रमा चारवटै पूर्व मन्त्रीहरू, पूर्व सांसदहरू नै भएपछि अब कस्तो रहला त रौनक भन्ने विषयमा पनि देखिएको छ। अबको निर्वाचनमा भने रौनक निकै देखिने भएको छ। अब कहाँ कस्तो हुँदैछ र कसरी जाँदैछ भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार बन्दै गएको छ।
झापा 5मा पनि त्यस्तै देखिएको छ। झापा 5मा दुई प्रस्तावित प्रधानमन्त्रीहरूको रोचक भिडन्त हुँदै देखिएको छ। बालेन उम्मेद्वार रहेको झापा 5मा रासपा कार्यकर्ताहरूले भिड भडाकाको साथ निकै उत्साहजनक साथ दिएको देखिएको छ। सम्भवतः बालेन शाह धेरै नबोल्ने, काम गर्ने भन्ने आफूलाई ठान्छन्, तर पनि उनको सद्भाव र उनको सबै कुराहरू हेर्ने हो भने बालेन शाहले झापा 5मा केपी शर्मा ओलीलाई पल्टाउन सक्ने पनि देखिएको छ। पल्टाउन सक्ने देखिएको छ। यसो भयो भने के होला भन्ने विषयमा पनि निकै रोचक देखिएको छ। रासपाले मनाङमा दिएन उम्मेदवारी, उम्मेदवारीको मोबाइल स्विच अफ भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मनाङमा उम्मेदवारी दिएन। प्रमुख निर्वाचन अधिकृत रामप्रसाद पौडेलका अनुसार मंगलबार हालसम्म 5 जनाले मात्रै मनोनयन दर्ता गराएका छन्। मनोनयन दर्ताको समय सकिएको छ। समय सकिएको हालसम्म पनि 5 जनाले मात्रै मनोनयन दर्ता गराउनु भएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली काङ्ग्रेसबाट निवर्तमान सांसद टेक बहादुर गुरुङले उम्मेदवारी दिएका छन्। त्यस्तै नेकपा एमालेबाट पोलदेल छ्यान्जोङले दिएका छन् भने चुनावी मैदानमा उत्रेका छन्। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट योदा गुरुङले उम्मेदवारी दिएका छन् भने त्यसैगरी प्रत्यक्षतर्फ पनि एकजनाले गरेर 5 जनाले उम्मेदवारी दर्ता दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट कुसुमजिङ सिंह गुरुङलाई उम्मेदवारी दिएको छ भने अब कसले जित्छ चुनाव भन्ने विषयले निकै महत्त्व राख्नेछ। मनाङमा मुख्य गरी नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच प्रतिस्पर्धा हुने देखिन्छ। एमाले उम्मेद्वार पोलदेन यसअघि 2079 को निर्वाचनमा काङ्ग्रेसका टेकबहादुर गुरुङसँगै पराजित भएका थिए। यसपटक पनि यी दुई चिरजीवित प्रतिस्पर्धीमा मुख्य भिडन्त हुने देखिएको छ। रासपा गण्डकीका महामन्त्री नवीन त्रिपाठीका अनुसार अनिल गुरुङलाई टिकट दिएको थियो, उहाँलाई टिकट दिएको हो, तर अहिले उहाँको मोबाइल स्विच अफ छ। उनले भने साथीहरूसँग बुझ्न जाँदैछु, त्यसपछि सबै कुरा थाहा हुनेछ। किन भयो त मोबाइल स्विच अफ, किन दिएनन् त उनले उम्मेदवारी? उम्मेदवारी दिन भनेर गइसकेका उनले के भयो त आखिर बीचमा, त्यस विषयमा पनि सबै कुराहरू थाहा हुने नै बताएका छन्। त्यो थाहा भएपछि आफूहरूले दिने र त्यसबारेमा आफूहरूले सबै कुराहरू बताउने पनि बताइरहेका छन्। आफ्नै विरासत जोगाउने चुनौती बाबुराम भट्टराईलाई। आगामी निर्वाचनमा उम्मेदवारी नदिने प्रतिबद्धता विपरीत पूर्व प्रधानमन्त्री एवं प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका संरक्षक डाक्टर बाबुराम भट्टराईले उम्मेदवारी दिएका छन्। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भट्टराईले गोर्खा क्षेत्र नम्बर 2बाट उम्मेदवारी दर्ता गराएका हुन्। 2079 सालको निर्वाचनमा उनले नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई ठाउँ छाडेका थिए। 3 वर्षपछि उनी फेरि चुनावी प्रतिस्पर्धा उत्रिएका छन्। भट्टराईले प्रतिस्पर्धामा काङ्ग्रेसका उम्मेद्वार प्रकाश चन्द्र दवाडी, एमालेका मिलन गुरुङ, नेकपाका लेखनाथ न्यौपाने र रासपाका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी रहेका छन्। माओवादी जनयुद्धको मुख्य नेता मध्ये एक हुन्। उनी 2064, 2070 र 2074 सालमा सोही क्षेत्रबाट निर्वाचित भएका थिए। भदौमा भएको जेनजी विद्रोहलाई समर्थन गरेका भट्टराईले रासपा र जेनजी युवाहरूको समर्थन पाउने विश्वास लिएका थिए। उनका लागि विगतको आफ्नै विरासतको जोगाउन पनि चुनौती देखिएको छ। अघिल्लो निर्वाचनमा प्रचण्डले 26,109 मत ल्याएर विजय भएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी रासपाका बुर्लाकोटीले 12,631 मत पाएका थिए भने एमालेका अब्दुल सलाम मियाले 3,955 मत पाएका थिए। गोर्खा 2मा गोर्खा नगरपालिका वडा नम्बर 8, 9, 10, 11, 12, 13, 14, फालुङटार नगरपालिका, सिराचोक गाउँपालिका, सुलीकोट गाउँपालिका र अजिरकोट गाउँपालिका पर्दछन्। उत्साहजनक र शान्तिपूर्ण रूपमा प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता प्रक्रिया सकियो। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशैभर उत्साहजनक र शान्तिपूर्ण रूपमा प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता प्रक्रिया सम्पन्न भएको जनाएको छ। आयोगले मंगलबार साँझ पत्रकार सम्मेलन गर्दै उम्मेदवारीको मनोनयन पत्र दर्ता कार्यक्रम सम्बन्धी मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा उत्साहजनक तथा शान्तिपूर्ण रूपमा सम्पन्न भएको जनाएको छ। देशैभर प्रत्यक्षतर्फ करिब 3000को संख्यामा उम्मेदवारी दर्ता भएको छ भने पुरुष उम्मेद्वारको तुलनामा महिला उम्मेद्वारको संख्या निकै न्यून रहेको आयोगले जानकारी दिएको छ। आयोगका अनुसार सबैभन्दा बढी उम्मेदवारी रूपन्देही र सबैभन्दा कम उम्मेदवारी मुस्ताङमा परेको छ। पत्रकार सम्मेलनमा आयोगका कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले उत्साह ढङ्गले उत्साहजनक उम्मेदवारी दर्ता प्रक्रिया सम्पन्न भएको र आगामी निर्वाचनमा पनि उत्साहजनक सहभागी हुने बताएका छन्। निर्वाचनका लागि मतदान स्थलका लागि आवश्यक जनशक्तिको व्यवस्था भइरहेको उनको भनाइ छ। उहाँले शान्ति सुरक्षाको विषयमा सरकारलाई सबै सुरक्षा निकायले परिचालनका लागि आग्रह गरिएको उल्लेख गरिएको छ। आम निर्वाचनमा उम्मेदवारी बन्न राजीनामा दिएका स्थानीय र प्रदेश तहका आयोगले उपनिर्वाचन गर्ने उहाँको भनाइ छ। निर्वाचन कार्यक्रममा अन्तर्गत माघ 7 गते दिउँसो 3 बजे र माघ 8 गते बेलुका 5 बजे मनोनयन र उजुरी जाँचबुझ एवं निर्णय गरी त्यस दिन बेलुकी 5 बजेदेखि 7 बजेसम्म उम्मेदवारी नामावली प्रकाशन गरिने आयोगले जनाएको छ। त्यसै गरी माघ 9 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिने समय तोकिएको छ। माघ 9 गते दिउँसो 1 बजेदेखि 3 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी त्यसै दिन दिउँसो 4 बजेदेखि साँझ 7 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम समेत रहेको छ। काङ्ग्रेसको विवाद सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार। नेपाली काङ्ग्रेसको विवादको सम्बन्धमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। गगन थापालाई काङ्ग्रेस सभापति मान्यता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। सर्वोच्चका न्यायाधीशद्वय अनिल कुमार पोखरेलको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा पक्षले विशेष महाधिवेशनबाट सभापति निर्वाचन थापा नेतृत्वको केन्द्रीय समितिलाई मान्यता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्चले रिट परेको थियो। सर्वोच्चको अन्तरिम आदेश दिन अस्वीकार गरेसँगै निर्वाचन कार्यक्रम नरोकिने भएको छ। चितवनका क्षेत्र नम्बर 3 मा 65 जनाको उम्मेदवारी, रविदेखि रेणुसम्म मैदानमा। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि चितवनका क्षेत्र नम्बर 3 मा 65 जनाको उम्मेदवारी दर्ता भएको छ। चितवन क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसका राजेन्द्र बुर्लाकोटी, नेकपा एमालेका दावा दोर्जे लामा र रासपाका हरि ढकाल सहितका 19 जनाले मनोनयन दर्ता गरेका छन्। चितवन 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र सभापति रवि लामिछानेले बारेस मार्फत उम्मेदवारी दर्ता गरेका छन्। उनले रासपाको भरतपुर महानगर संयोजक सीता गेवालीलाई आफ्नो वारेस उम्मेदवारी दर्ता गराएका हुन्। लामिछानेको प्रस्तावमा विक्रम श्रेष्ठ र समर्थकहरू रामजी कुमार रहेका छन्। सहकारी ठगी प्रकरणको मुद्दामा कारण उनी मंगलबार पर्सा जिल्ला अदालत गएका थिए। मनोनयन दर्ता गराउन समयमा आउन नभ्याएपछि उनकी श्रीमती निकिता पौडेल निर्वाचन आयोगको कार्यालय आएकी थिइन्। सो क्षेत्रमा नेपाली काङ्ग्रेसबाट मीना कुमारी खरेल, नेकपा एमालेबाट अस्मिन घिमिरे, नेपाली कम्युनिस्ट पार्टीबाट प्रस्ताङ्क गुरुङ लगायत 23 जनाको मनोनयन दर्ता भएको छ। त्यस्तै चितवनको चर्चित क्षेत्र नम्बर 3 नम्बरमा नेकपा नेत्री रेणु दाहालले मनोनयन दर्ता गराएकी छिन्। उनले मनोनयन दर्ता गराउनु अघि भक्तपुर र भरतपुर महानगरपालिकाको प्रमुखबाट राजीनामा दिएकी थिइन्। उक्त क्षेत्रमा नेपाली काङ्ग्रेसबाट टेकप्रसाद गुरुङ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोभिता गौतम, राप्रपाबाट दीपक थापा सहित 23 जनाको उम्मेद्वार परेको छ। चितवनको क्षेत्र नम्बर 1 मा 1,49,621 क्षेत्र नम्बर रहेका छन्। यी र यस्तै रहेका छन् भने अब चुनावको निकै भिडन्त देखिनेवाला छ। रूपन्देहीमा सबैभन्दा बढी उम्मेद्वार मुस्ताङ र मनाङमा कम देखिएका छन्। 165वटा निर्वाचन क्षेत्रमध्ये सबैभन्दा बढी उम्मेद्वार रूपन्देहीमा परेको छ। निर्वाचन आयोगका अनुसार रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 मा 35 र रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा 37 जनाको उम्मेद्वार परेको छ। सबैभन्दा कम मुस्ताङमा 4 जनाको उम्मेद्वार परेको छ। मनाङमा 5 जनाको उम्मेद्वार दर्ता भएको छ। निर्वाचन आयोगका अनुसार 655 उम्मेद्वारहरू आइसकेका छन्। यसमा महिलाको संख्या 300 भने पुरुषको संख्या 2252 रहेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा 110 जना समानुपातिक तर्फबाट र प्रत्यक्ष तर्फबाट 165 जना प्रत्यक्षतर्फ निर्वाचित प्रणालीतर्फ निर्वाचित हुन्छन्। समानुपातिक तर्फको मनोनयन गत 13 र 14 पुसमा भइसकेको छ। प्रत्यक्षतर्फको मनोनयन आज र हिजो भएको थियो भने हिजो नै सम्पन्न भएको छ। त्यसै कारणले पनि हुन सक्छ अब देशमा चुनाव चुनाव भनेर चलिरहेको छ। चुनावको स्थितिमा अब कसरी जाला त, अब अन्तरिम सरकारले कसरी काम गर्छ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण देखिएको छ। यसै गरी सुरक्षाको थ्रेटमा पनि निकै महत्त्वपूर्ण र संवेदनशील देखिएको छ, किनभने जेनजीबाट बनेको अन्तरिम सरकारले चुनाव गराउन लागेको छ। जेनजीको घाउ अहिलेसम्म ओभानै छ, अहिलेसम्म सुकिसकेको छैन। जेनजीको ती शहीद परिवार, ती घाइते परिवारहरू पनि यति बेला विचलित अवस्थामा पुगेका छन्। यो निर्वाचनले कस्तो खालको परिणाम दिन्छ भनेर ठ्याक्कै भन्न सक्ने अवस्था त छैन, तर अब आउने सरकारले के गर्ला, अब सरकारमा सबैभन्दा महत्त्वपूर्ण कुरा त उही पुराना आउलान् कि वा नयाँले नेतृत्व गर्ला भन्नेमा सबै जनताको खुल्दुली चलेको छ। यति बेला अब जनताले सोच्नुपर्ने समय आएको छ। जनताले गाँस बास, कपास, शिक्षा, स्वास्थ्य, आफ्नो रोजगारी र आफ्नो सन्तानहरू नेपालमै बाँच्ने वातावरण बनाउनको लागि कसलाई चुन्नु पर्दा ठिक होला त? आफ्नो गाउँठाउँमा, तपाईँको गाउँठाउँमा कसले विकास गरेको छ, तपाईँलाई को मनपर्छ, कृपया उसैलाई भोट दिनुहोला। किनभने हामीलाई लाग्छ तपाईँहरू अब बुझ्ने भइसक्नु भएको छ। नेपाली जनताले राम्रोसँग बुझेको छ। अब नेपाली जनताले हाम्रोलाई होइन राम्रोलाई भोट दिनेछ भन्ने हामीलाई पूर्ण विश्वास लागेको छ। हस्त धन्यवाद, यतिन्जेल सुन्नुभयो।